मेरो रुममा चाहिँ को आउनु भएको छ त?
अरू सबले चिन्छ तिमीलाई गुराँस भन्दा, हामीले त अब फुङसेमी भनेर चिन्छौँ नि त। माटो बोल्छ यो माटो बोल्छ।
के बोल्छ अरे दाजु? दाई भएपछि दाईको साथी, दाई भएपछि अलिकति उहाँहरू स्कुल पढ्नुहुन्थ्यो, अलिकति कस्तो लाग्थ्यो भने हामी चाहिँ, म त सानै थिएँ नि त त्यतिखेर,
सानै काली काली थियो, सानै सानै थियो।
गाउँथ्यो जस्तो लाग्यो दाजु बहिनीले।
म चाहिँ गाउँदिनँ थिएँ।
जस उसले गाएको चाहिँ मजाले याद छ।
हेलो साथीहरू, नमस्ते, सेवारो सेवा, अनि स्वागत छ तपाईँहरूलाई। अनि welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, पुरानो हुनुहुन्छ भने फुल भिडियो हेरेर साथ दिनु। सो आज चाहिँ हाम्रो घर रुममा, मेरो रुममा चाहिँ को आउनुभएको छ त? किनभने केटा मान्छेहरूको लागि चाहिँ मेरो रुम एलाउड थिएन, तर दाई भएपछि दाईको साथी, दाई भएपछि चाहिँ अलिकति हुँदो रहेछ क्या। अनि धेरै वर्ष पछाडि भेट भएको भनौँ न, हामी त सानै थियौँ नि त। अनि हाम्रो दाईको साथी चाहिँ सँगै पढेको दाई चाहिँ आउनुभएको छ। स्वागत छ तपाईँलाई मेरो च्यानलमा रोशन दाई।
धन्यवाद मेरो बहिनीलाई, धेरै धेरै धन्यवाद।
कहाँदेखि भेट भयो आज हाम्रो?
आज खै कहाँबाट भेट भयो भन्नु, अब उसो यता के अरे नुफाङले कल गरेको थियो।
मलाई त चिन्नु भएको थिएन होला नि योभन्दा अगाडि, कि अलिअलि देखेको यसको बहिनी भनेर?
थिएन होइन, याद मलाई याद थिएन। मलाई त्यतिखेर उता स्कुल पढ्दा त मलाई अन्त त्यही त भनेको मलाई थाहा थिएन।
ए 8मा पढ्नुहुन्थ्यो दाईसँग, अनि दाईसँग हिँड्नुहुन्थ्यो, अनि त्यो रविको दाई रोशन अरे
खै त्यही त मैले यसलाई सोधेको,
म ओइल लिन जान्छु,
भन्नुहुन्थ्यो। के
मैले उसलाई सोधेको त्यही त म यादै
ओइल लिन जान्छु।
तँलाई थाहा छैन अब कहाँ कहाँ जानुपर्छ हामी?
भएन होला।
होइन, कोही लिनु जाने भने यहाँनिर त टाढो छ त,
यो कहाँ जान्छ, यो अन्धाले धुँदा हुन्छ, यसलाई एक्लै पो जान्छ अरे, कहाँ जान्छ, अन्धाले धुँदा हुन्छ हो।
पैसा छैन।
कति पर्छ हुन्छ नि?
ऊ त मेरो ब्यागमा होला,
यहाँ छ, कति पर्छ?
जाउँ न अहिले हिँड्न, म पनि जान्छु त,
200-300 पर्छ।
त्यत्रो महँगो पर्छ कि?
म पनि जान्छु त।
एक दुईवटा मात्रै ल्याउनु पर्छ।
एक दुईवटा बाहिरको त किन्न पाउँदैन नि त, त्यसको त प्याकेटै ल्याउनु पर्छ।
ए प्याकेटै मात्रै ल्याउनु पर्छ होइन?
अनि त सानो ल्याउँदा हुँदैन, दिन्छ होला त उयोमा कोइल, सानो सानो कोइल पनि दिन्छ होला त, एउटा दुइटा पनि दिन्छ।
कोकोनट भन्नेहरू हुन्छ। साथीहरू उहाँहरू स्कुल पढ्नुहुन्थ्यो, अलिकति कस्तो लाग्थ्यो भने हामी चाहिँ, म त सानै थिएँ नि त त्यतिखेर, काली सिँगान चुहाउँदै हिँड्थेँ अरे।
उसले पनि गाना गाउँछ भन्दा हुन्छ नि, उसले पनि गाना गाउँछ।
उसले नि गीत गाउनुहुन्छ अरे, दाइले पनि भरे अब गीत गाउनुहुन्छ।
उसको गिटार पनि देखा।
उहाँको गिटार चाहिँ यो, अनि हाम्रो दाइको गिटार चाहिँ यो। यो चाहिँ मैले गिफ्ट दिएको उहाँलाई पनि, मैले यो गिफ्ट दिएको।
हे जहिले गिफ्ट दिएको, गिफ्ट दिएको, यो पनि गिफ्ट दिएको भन्न।
उहाँलाई पनि मैले यो गिफ्ट दिएको। कहाँबाट दिएको?
यसले नै दिएको है, गुराँसले नै दिएको, यो सबै यसले नै दिया हो।
हो त, हो सबै। यो चक्लेट पनि गिफ्ट दिएको अरे बहिनीले।
यता यो पनि गुराँसले नै दिया हो।
आमा साँच्ची यो त गिफ्टै
छैन अहिलेसम्म घ्याङघ्याङ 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 यहाँनिर हेर्नु, अहिले थन्केर बसेको छ साथीहरू, दुईवटा हो किन अन्त दाजु?
हो, एकदमसँग।
थन्केर बसेको होइन, गाह्रो भएर चाहिँ
यो छ यो एउटा के साह्रो ए खै उठ्न कस्तो घामै घाम देखेको, नराम्रो नराम्रो देखियो त, नराम्रो छ दाजु।
किन
त कहिले घर जान्छस्?
म अब भोलि र पर्सिमा जाने।
कहिले घर जाओस् भएको छ?
के अरे
कहिले घर जाओस् भएको छ? हिजो तैँले मलाई कहिले आउँदिन तेरो रुममा भन्दै थिइस् त।
खुब बर्थडे मनाएर जा, बर्थडे मनाएर जा भनेपछि मै नजाने भनेको होइन, ए मै गइहाल्छु भने होइन।
बर्थडेमा उयो दिनुपर्छ भनेर होला। बर्थडेको केक त तैँले 5000को त मै किनिदिन्छु भनेको छस् नि दाजु। फेरि बोली वचनको पक्का हुनुपर्छ।
अब खै हो, अब अनि त थिएँ भने थिइनँ भने किनिदिउँला, अब अनि त थिएँ भने त म त बिर्सिन्छु।
अनि खै हाम्रो गाउँको अनि यता यता प्रायः जस्तो हामी यो साथीभाइहरू कोही पनि, म त खासै हाम्रो दाइको साथीहरू पनि चिनेको थिइनँ। अनि सानोमा चाहिँ हामी पढ्दाखेरि त उहाँहरू त अब हामी 6 कक्षामा पढ्दाखेरि त 7 8 9मा पढ्नुहुन्थ्यो उहाँहरू। अनि आज चाहिँ आउनु भएको छ। तपाईँलाई स्वागत छ मेरो च्यानलमा। अनि यता पनि स्वागत छ दाजु
धन्यवाद मेरो बहिनीको च्यानलमा होइन,
च्यानलमा। सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला मेरो बहिनीलाई, यसरी नै भन्नु न।
सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, अझै अझै उन्नति प्रगति गर्दै जाओस् होइन।
योभन्दा कति गर्नु हो प्रगति?
अझै योभन्दा धेरै गर्दै जाने नि, अझै लागोस् न दाजुको आशिष मेरो प्यारी बहिनीलाई। के अरे फुङ्सा होइन,
कसो हो रे?
के पो नाम त मैले साँच्ची नामै थाहा छैन क्या फेरि।
गुराँस भन्नु न हौ भिडियोमा त।
ए गुरु होइन, प्यारो नाम के हो?
मेरो त प्यारो नाम गुराँस भन्दा त सबै मैले गुराँस भने नै युट्युब फ्यामिलीहरूले चिन्नुहुन्छ।
होइन तिम्रो जस्तो यहाँ सुन, हो गुराँस भन्दाखेरि तिम्रो युट्युब फ्यामिलीहरूले चिन्छ होइन, तर हामीले त सानो बहिनी फुङसेमी भनेर चिन्छौँ नि त।
फुङसेमी हो।
फुङसेमी कति राम्रो छ अझै भन त, प्यारो नाम हो कि भन त? त्यही त फुङसेमी। फुङसेमी भनेको के हो?
फुङ भनेको फुल, सेमी भनेको
फुङ भनेको फुल, सेमी भनेको फुल टिप्ने भनेको होला नि, के के पो हो सेमी भनेको त लिम्बू भाषा फुलको बास्ना।
फुलको बास्ना अरे हौ।
अनि तिम्रो के अरे गुराँस भन्दा तिम्रो अरू युट्युबको साथीहरूले अब अरू सबले चिन्छ तिमीलाई गुराँस भन्दा, हामीले त अब फुङसेमी भनेर चिन्छौँ नि त, त्यही भएर फुङसेमी भनेको होइन।
Thank you so much. घरको नाम यसलाई के भनेर चिन्नुहुन्छ? यसलाई लुइरे कि नुफुहाङ?
आछे
उसलाई त
के भन्छ यो?
के लुफुवाङ, लुफुवाङ, लुफुवाङ,
औँलै चिनेन म।
ओइ नुफाङ भन्नु न त लुफुहाङ भन्दैछ तेरो साथ रोशन दाइले।
लुफुवाङ भनेको नुफु भनेको, नुफु भनेको त के पो अरे? नुफु भनेको, नु भनेको राम्रो
नु फु भनेको फुल, राम्रो फुल।
फुल, राम्रो फुल, अनि हाङ भनेको राजा। अरे यो भाइ त
अनि म पनि हाङमा हो नि त, फुङसेमी हाङमा हो मेरो नाम।
फुङसेमी हाङमा
अनि त्यही भएर मेरो नाग्दी पनि फुङसेमी हाङमा छ क्या,
ओ my God, Raja Rani.
कति राम्रो राम्रो।
राजा रानी।
गुराँस भन्दा चाहिँ फेरि त्यो राम्रो राम्रो छ नि फेरि फुङसेमी।
तर मलाई गुराँस भनेर टाइटलमा सबैले चिन्यो।
तर होइन गुराँस भनेर चिन्छ तिमीलाई, सबैले चिन्छ, तर हामी चाहिँ अब गुराँस भनेर भन्दा पनि फुङसेमी राम्रो नाम, प्यारो नाम
दाजु तपाईँले के भनेर चिन्नुहुन्छ?
मैले तिमीलाई बहिनी भनेरै चिन्छु।
ए हो, पहिले पहिले मेरो भिडियोहरू ए पहिले पहिले देख्नु भएको थियो कि थिएन यसको बहिनी म हो भनेर?
फुङसेमी, फुङसेमी। किन नदेख्नु? म कति मभन्दा लगभग लगभग 4 ब्याच 5 ब्याच मुनिको होला, देखेको हो, उसँगै आउँथ्यौ।
सानोमा त म अर्कै थिएँ नि त, अहिले यस्तो थिइनँ नि त। अनि सानोमा
होइन। तर अनेस्टली भन्नुपर्दा चाहिँ मैले चाहिँ के अरे कान्छीलाई चाहिँ स्कुल पढ्दाखेरि चाहिँ अब सानै थियो होला त के त होइन, त्यो बेला खासै उयो नै भएन। अब के अरे बहिनी चाहिँ छ भन्ने चाहिँ थाहा भयो, तर मैले देखिनँ वास्तवमा त्यतिखेर सानै काली काली थियो, सानै सानै थियो, सानै थियो, बच्चा थियो नि।
खुक्सेनी हो अरे क्या, खुक्सेनी हो अरे क्या।
अहिले त यत्रो हामी जस्तै भइसकेको छ ठुलो।
तर गीत चाहिँ सानैदेखि गाउँथ्यो जस्तो लाग्यो दाजु बहिनीले।
म चाहिँ गाउँदिनँ थिएँ।
जस उसले गाएको चाहिँ मजाले याद छ पहिलादेखि।
यो त पहिलेदेखि नै गाउने नि, तर म चाहिँ गीत गाउँदिनँ थिएँ। अहिले हिजो अस्ति यो नेपाल आएदेखि चाहिँ गीत गाउनु थालेको अलिअलि।
अनि के भन्नुपर्दाखेरि
ओए के अरे प्राइज जितेको पैसा निकाल्नु लाउनुपर्छ क्या हो दाइलाई अरे क्या।
अनि अब केटो
भिडियो बनाइरहेको छु, लम्पसा सुतिरहेको छु, भोलि काट्छु भन्नु पाउँदैनस् नि फेरि।
लम्पसा
उठ साथीभाइ गफ गर्नु।
के अरे
भन्नु न।
ओ किन लात हानेको
मेरो के अरे मेरो भाइ, मेरो साथी के अरे अब विदेश उता के अरे गएको थियो, आएको रहेछ।
न।
म त के अरे सौजनले भनेर मात्र थाहा भयो,
भोट लाउनु मात्रै आएको हो, फेरि 2 महिनापछि फर्किहाल्छ।
भोट लाउनु मात्रै आएको। ए लु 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 बाबु कुदिहाल, म यहाँ छिटो छिटो यहाँ छ, छिटो यिनीहाल त।
2 महिनाको छुट्टीले। अनि दाइ तपाईँको भोट केमा हो त नि योपालि? तपाईँहरूको भोट केमा हो, केही जानकारी?
भोट फर माटोमा अरे क्या। माटो नै
तपाईँको माटो तपाईँ?
श्रम श्रम श्रम,
उपयुक्त हुन्छ यो देशको लागि।
किनभने यो पूर्वेली भएर पूर्वको मान्छेहरूको मन यति सच्चा हुन्छ नि, मलाई नि तपाईँहरू बेस्ट लाग्यो क्या, किनभने माटो भन्ने बित्तिकै मेरो माटो हो नि त, त्यही भएर मलाई चाहिँ यो पालिको भोट चाहिँ माटोमा नि।
त्यही त यो माटो बोल्छ क्या,
त्यो घन्टी सन्टी हल्लाउने कुराहरू नगर्नु, किनभने त्यो भनेको घन्टी भनेको त पैसा हुने मान्छेले मात्रै हल्लाउँछ, हामी त नहुने मान्छे, मनको सफा मान्छेले त माटो श्रमदान। जब हामीले देश बनाउनको लागि चाहिँ ए ढुङ्गामुढा गरेर तेरो देश बन्छ भन्छ नि, तर देश बन्छ त माटो जे बोल्छ माटोले सत्य बोल्छ।
माटो बोल्छ, माटो बोल्छ, यो माटो बोल्छ।
के बोल्छ अरे दाजु? अनि चाहिँ हामी चाहिँ अब यहाँ रमाइलो गर्दैछौँ। अनि दाइ र मेरो चाहिँ काम पनि छ उता जानुपर्ने, उहीँपट्टितिर क्या।
कहाँ जाने अरे? कहाँ उहीँपट्टितिर?
म अब यसमा लान्छु नि, अब हेर्दै गर्नु होला साथीहरू। ल दाजुहरूलाई पनि आउनुभयो, दुःख भयो नि, मेरो रुम यस्तै छ, दुःख सुख नराम्रो छ्या नभन्नु होला।
दुःख त के दुःख भन्नु अब,
म एक्लै हुँदा चाहिँ सफा राखेर बस्थेँ, यो आएपछि चाहिँ फोहोर भयो हुन्छ, अनि किनभने यो फोहोर गर्छ,
त्यस्तो नि भन्नु होइन, मलाई पनि थाहा थिएन अब के अरे,
फोहोर गर्छ के?
रुमहरू सफा गर्दैन।
मलाई पनि
अघि सबै मैले सोचेर लगाएको, सबै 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 उयो गरेको, ए धन्दा भन्दा गरेको छैन यसले, दिमाग खराब गर्छ कि।
म एक्लो भएको भए बुढियाहरू कहाँ हुन्थ्यो मेरो।
लु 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 छिटो छिटो गर, चान्दा भन्दा गर।
थाहा थिएन केटो आएको रहेछ बाहिरबाट। मलाई चाहिँ साथी सौजनले नै भनेको, उताकै साथी, हाम्रो साथी सँगै पढेको।
तिमीहरू यहाँ छौ र यसो बोलाएको नि, म भोलि गइहाल्छु।
अनि त्यहाँदेखि सौजनसँग कुरा गर्दा पो नुफे पनि आएको छ त भन्थ्यो। अनि देखाएको छैन र खै उयो के अरे यो के अरे भ्लग हुँदै आइराखेको छ त, आएको छ त नेपालमा भन्दै थियो। भ्लग कहाँबाट थाहा हुन्न के अरे कान्छीको नानीको। अनि त्यहाँदेखि चिनेको थिइनँ मैले कान्छीलाई,
चिनेको त थिएन रहेछ दाजुले त, तैँले चिनाउनु पर्दैन मेरो बहिनी भनेर, यसले त के चिनाउँथ्यो र?
होइन नाम उयो भए पनि मैले देखाएको चाहिँ थिइनँ क्या, होइन देख्नु चाहिँ देखाएको थिइनँ मैले, तर बहिनी छ भनेर थाहा।
यिनीहरूलाई किन थाहा हुँदैन नि? भ्लग बनाउँछ भनेर थाहा थिएन होला, तेरो अनुहार त देखिरहेको थिएन।
अनि म के अरे उता घरमा आउँदा पनि त तिमी त हुन्न, तिमी उता थिएन नि त घरमा हुँदा आउँदा थिएन,
उता घरमै हुँदा
अस्ति गएर त्यता कति गाउँतिर त म तर गइबस्छु हेर्नु फेरि।
त्यही त थिएन क्या।
यो हाम्रो घरतिर आइरहन्छ त नि।
आउँथेँ पहिला उयो हुँदाखेरि, तर तिमी थिएन नि त त्यतिखेर।
यति बेला थिएन त्यो।
अब यो पनि बिहे गर्यो, अनि तपाईँ अब सिङ्गल कहाँ आउनुभयो होला त्यहाँदेखि त?
अनि पहिला अनि अब सानो थियो, अहिले यत्रो भइगएको छ, कहाँबाट देख्नु त। अनि यता बहिनीमा बस्दो रहेछ, अनि त्यही भएर भेट्न आएको, भेट्न आइछ भन्यो, भोलि घर जान्छु भन्यो, त्यही भएर म चाहिँ भेट्न आएँ। अनि यहाँ नानी पनि रहेछ कान्छी, अनि त्यहाँदेखि यसलाई पनि भेटेँ, अनि ऊ साथीलाई पनि बोलाएँ, ऊ पनि उतैको हो विक्रम। अनि त्यहाँदेखि सबैजना भेट भयो, जे रमाइलो भयो।
उहाँको बहिनी र हामी त सँगै पढेको।
उसको बहिनी र तिमी सीता, अनि त्यहाँदेखि भेट भयो, रमाइलो भयो।
अब त त्यस्तै हो।
त्यस्तै हो।
पूर्वको मान्छे हामी, आफ्नै गाउँठाउँको रमाइलो भयो, सँगै पढेको झन् तपाईँहरू त, अनि त्यही भएर सो ल आउनुभयो, खुसी लाग्यो। ए मलाई त कस्तो अघि दाईहरूको जानुभएछ नि दाईहरू त के भन्छ अरे, बल्ल बल्ल दाई आएको छ, अनि विदेशबाट बल्ल बल्ल दाई आएको छ कि, अनि कति धेरै खानाहरू बनाएर दिनु मन लाग्छ, अनि फेरि मैले बनाएको मिठो लाग्दैन भन्छ क्या यसले, यस्तो मिठासे छ, त्यही भएर आफै पकाएर खाएको है।
नाटक
के के बनाइस्? यसले बनाएको म देखाउँछु होइन, मलाई चाहिँ सन्चो नभएर, तर विष्णु दाइले चाहिँ यहाँनिर सब्जी पकाएको छ। वा भने यस्तो मिठो खाने मान्छे, म चाहिँ यस्तो पकाउनु जान्दिनँ अनि होइन। बहिनीले बनाएर दियोस् जस्तो लाग्छ कि आफै बनाएर खाने जस्तो लाग्छ?
कहाँ?
यहाँ।
त अल्छी बनाउनु पऱ्यो नि।
कसो अरे? अल्छेनी पो भन्छ त हो साथीहरू। अनि अब चाहिँ ल त्यही हो। ए कस्तो धेरै पेट दुखेर दुईवटा बट्टा मात्रै छ, सबै बिक्री भइसक्यो, मासु पनि काम छैन।
छैन, भर्खर अब खाना।
कस्तो छ भने हाम्रो चाहिँ साथीहरू त्यही हो, फुल भिडियो हेर्नुभयो होला होइन, लामो भिडियो ल्याउन सकेन, आजको भ्लग चाहिँ अलिक छोटो नै भयो, तर पनि मैले डेली भ्लग चाहिँ लिइराखेको छु। विशेष अब भोलि चाहिँ मेरो उता यातायात जाने काम छ, धेरै काम छ हौ मेरो। आज चाहिँ शनिबार भएको कारणले विश्राम हुन पाएँ। सो त्यही हो भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई साथीहरू।